Hi friends, I hope that तपाईहरुको प्रिपरेसन बोर्ड इक्जामको लागि एकदमै राम्रो तरिकाबाट गइरहेको छ र यो लिमिट च्याप्टरको चौथो लेक्चर म लिएर आएको छु। पहिलो लेक्चर्समा हामीले basic concepts of limit, infinity by infinity र इन्फिनिटी माइनस इन्फिनिटीको डिफ्रेन्ट प्रब्लम्सहरू हेरिसकेका छौँ र यो लेक्चरमा भने हामीले लिमिट्स जुन क्लास 12 मा एल हस्पिटल रुल रहेको छ त्यो रुलको बारेमा चर्चा गर्न गइरहेको छौँ। यो एल हस्पिटल रुल तपाईले एन्सर चेक गर्न पनि युज गर्न सक्नुहुनेछ। क्लास 11 को स्टुडेन्ट्सहरूले भने एल हस्पिटल्स रुल एप्लाई गरेर लिमिट क्यालकुलेट गर्न क्लास 12 को स्टुडेन्ट्सहरूलाई 2 मार्क्समा आउने गर्दछ। र यो एल हस्पिटल्स रुलमा सम्झिनु पर्ने कुरा के भन्दा यो रुल चाहिँ जस्ट 0 बाई 0 फर्म र इन्फिनिटी बाई इन्फिनिटी फर्मको लागि मात्रै भेलिड छ। यदि 0 बाई 0 फर्म र इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँदैन भने हजुरहरूले एल हस्पिटल रुल लगाउन पाउनु हुँदैन। सो यो रुलमा के गरिन्छ भन्दा जस्तो x limit tends to a fx by gx छ भने x limit tends to a f यो डेरिभेटिभ हो। यो फर्म यदि 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी आउँछ भने त्यति बेला तपाईहरुले fx को पनि डेरिभेटिभ, त्यो fx एउटा फंक्सन हो त्यसको डेरिभेटिभ र gx को पनि डेरिभेटिभ निकाल्न सक्नुहुनेछ। तबसम्म जबसम्म 0 बाई 0 वा infinity by infinity form exist गर्छ। यदि 0 बाई 0 फर्म र infinity by infinity form exist गर्दैन भने त्यति बेला भने एल हस्पिटल रुल लगाउन पाइँदैन। अब भने हामी प्रब्लमतर्फ लागौँ। ओके, क्लास 12 को एक्सर्साइज नम्बर 10.3 को क्वेसन नम्बर डी यस प्रकार रहेको छ। X limit tends to 0 ex plus e को power minus x minus 2 cos x by sin square x। यो तपाईहरुले हेर्न सक्नुहुनेछ। यदि x को ठाउँमा 0 राख्नुभयो भने e 0 1 1 plus 1 minus 2 by 0 गर्दा 0 बाई 0 फर्म आउँछ। So you can apply L'Hopital's rule. L'Hopital rule apply गर्दाखेरि यो माथिको फंक्सनको पनि डेरिभेटिभ निकाल्नुस्, तलको फंक्सनको पनि डेरिभेटिभ निकाल्नुस्। डेरिभेटिभ निकालिसकेपछि स्टिल यो 0 बाई 0 फर्ममा छ। So again you have to apply L'Hopital rule. यदि यो एप्लाई गरिसकेपछि 0 बाई 0 फर्म अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म नआएको भए चाहिँ you could have written calculated the limits directly, but since यहाँ 0 बाई 0 फर्म छ त्यही भएर फेरि एल हस्पिटल रुल लगाउन पर्यो र फेरि यसलाई पनि डेरिभेटिभ गर्दा यो आउँछ। अब चाहिँ यो 0 बाई 0 फर्ममा छैन, त्यसैले you can just put down the value of x, that is 0, e को पावर 0 प्लस e को पावर माइनस 0 प्लस 2 cos 0, अनि यो सल्भ गर्दाखेरि एन्सर 2 आउँछ। अब हामी यही एक्सर्साइजको अर्को क्वेसन लिएर आएका छौँ जहाँ x limit tends to infinity x को पावर 4 बाई ex छ। यो भएको इन्फिनिटी बाई इन्फिनिटी फर्ममा रहेको छ र यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा रहेको छ भने हामीले एल हस्पिटल रुल लगाउन पाइन्छ। एल हस्पिटल रुलमा यो फंक्सनको पनि डेरिभेटिभ, यो फंक्सनको पनि डेरिभेटिभ गर्दा यो आउँछ। सिन्स फेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो, you have to take again L'Hopital rule लगाउन पर्यो। त्यसपछि फाइनली अझै फेरि यहाँसम्म पनि अझै इन्फिनिटी बाई इन्फिनिटी फर्म आएको छ। अनलेस जबसम्म इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ अथवा 0 बाई 0 फर्म आउँछ त्यसको डेरिभेटिभ गरिराख्नुपर्छ र जब इन्फिनिटी बाई इन्फिनिटी फर्म जान्छ त्यसपछि तपाईहरुले भ्यालु राख्न सक्नुहुनेछ र 24 बाई इन्फिनिटी को power infinity is infinity and something by infinity is 0, therefore यसको एन्सर चाहिँ 0। Thank you for watching.